गेम गाह्रो भन्दा नि विकेट एकदमै गाह्रो छ होइन। अब जित्ने म्याच थियो बट राम्रो गर्न सकेन ब्याट्सम्यानहरूले ब्याटिङ र त्यही हो 96 not big target but हाम्रो चाहिँ बिग बनायो अनि चेज गर्न नसक्दाखेरि चाहिँ नराम्रो लाग्छ। तर तिनवटा म्याच अहिले बाँकी छ होइन, तिनवटा म्याच इम्पोर्टेन्ट गेम छ हाम्रो लागि अनि मेबी हामीले तिनटै म्याच जितेर कमब्याक गर्नेछौँ।
पहिले सुरुमै दुई विकेट गएपछि अलि ब्याक भयो टिम।
त्यस्तो भन्न मिल्दैन किनकि विकेट र रन एकदमै कम थियो होइन, विकेट एकदम गाह्रो छ खेल्न अनि रन पनि कम थियो, त्यसले गर्दा चाहिँ धेरै सोचेको थिएन। जे होस् म्याचलाई लगेर जान्छौँ अनि म्याच लास्टसम्म लगेर जाने भने चाहिँ मजाले क्लियर हुन्छ जस्तो सोचेको थिएँ।
रोहनले चाहिँ ब्याटिङ गरिरहेको छन्, उनलाई साथ दिन पनि नसके अरू ब्याट्सम्यानले।
रोहनले ब्याटिङ गरेछ गरेको छैन, अब लाइक विकेट पनि गाह्रो छ होइन, अब उसले आफ्नो सर्टहरू खेलेको छ। हजुरले रोहनलाई मात्रै टार्गेट गर्न मिल्दैन किनकि नेपाली प्लेयरहरूले पनि लाइक रन गरेको छैन। अब मैले पनि विकेट निकाल्न सकेको छैन। अब त्यो के हुन्छ नि समटाइम अब ट्राई त सबले गर्छ राम्रो ब्याटिङ गर्ने र विकेट निकाल्ने, तर पर्फर्मेन्स हाम्रो हातमा हुँदैन। हाम्रो हातमा चाहिँ अब ट्राई गर्ने, राम्रो पर्फर्मेन्स गर्ने र आफ्नो बेस्ट दिने, त्यो चाहिँ सबैले दिएको छ र आगामी दिनमा पनि दिनेछ।
जस्तो नेपाली प्लेयर जस्तो ब्याट्सम्यानहरूले एकदम ऱ्यास सर्ट धेरै खेलेको जस्तो लाग्छ नि यहाँ।
किनकि मलाई जहाँसम्म लाग्छ यो विकेटमा चाहिँ हजुरले सिङ्गल डबल निकाल्न चाहिँ एकदमै गाह्रो छ। हजुरले हिट्सहरू चाहिँ मजाले क्लियर गर्न सक्नुहुन्छ तर सिङ्गल डबल चाहिँ एकदमै गाह्रो छ किनकि स्लो विकेट छ अनि बाउन्स छ, टु मच टर्निङ छ होइन, त्यसले गर्दा चाहिँ गाह्रो छ यो विकेटमा। हजुरले देख्नुभयो होला सिङ्गल डबलमा हजुरले काउन्ट गर्दाखेरि 20देखि 30 रन बनेको होला र अरू चाहिँ बाउन्ड्रीमा बन्छ किनकि विकेट लाइक त्यस्तो जस्तो हामीले सोचेको थियौँ या जस्तो हामीले प्र्याक्टिस गरेर आएको थियो होइन, त्यस्तो चाहिँ छैन, टोटली डिफ्रेन्ट छ र खेल्न पनि हल्का गाह्रो छ।
जस्तो अब सिङ्गल डबल लिन खेल्न गाह्रो छ भनेपछि ब्याट्सम्यानहरूले पनि त्यही अनुसारले नि त आफूलाई एड्याप्ट गर्नुपर्छ नि होइन?
त्यही गर्नै नसकेर हामीले नजित्यो, मेबी त्यो गरेको भए हामीले चाहिँ जित्न सकिन्थ्यो होला। 96मा अब बाउन्ड्री भन्दा सिङ्गल डबलमाथि धेरै फोकस गर्न पर्ने हो, तर सिङ्गल डबल निकाल्दाखेरि हजुरले देख्नु होला धेरै जस्तो कभरमा क्याच आउट भयो होइन। अब त्यही हो, सबको माइन्डमा त्यही हुन्छ कि सिङ्गल डबल निकाल्न जाउँ र म्याचलाई लामो तानौँ, तर त्यस्तो भइरहेको थिएन किनकि लाइक विकेटको बाउन्स पनि हल्का लाइक जज गर्न सकिरहेको थिएन ब्याट्सम्यानले, किनकि अब ब्याट्सम्यानको माइन्ड र एभ्री ब्याट्सम्यानको खेल्ने स्टाइल चाहिँ लाइक सबैको अलग अलग हुन्छ होइन, सबैले आफ्नो आफ्नो माइन्ड सेट र त्यसको प्लेइङ स्टाइल अलग अलग हुन्छ। अनि टी20 जस्तो फर्मेट हो त्यसमा चाहिँ सबैजनाले लाइक स्विङ गर्छ अनि हाम्रो ब्याट्सम्यान पनि बढी जस्तो स्विङ गर्ने छ, तर यो विकेटमा चाहिँ स्विङ गर्न त्यति इजी छैन किनकि टर्निङ विकेट छ अनि एउटा प्रपर विकेट छैन। अब ट्राई गरेको हो तर वेदरले पनि साथ दिएन कहीँ न कहीँ होइन, त्यसले गर्दा चाहिँ त्यो पनि ठुलो प्रब्लम हो, तर फेरि पनि टिमले राम्रो गर्न सकेन। End of the day 96 target थियो तर हामीले चेज गर्न सकेन, हामीले चेज गर्न पर्ने तर गर्न सकेन अनि जसले चेज गर्न सक्दैन र टिम हार्छ ओभियसली।